यो देशका अधिकांश नेता जेलमा हुन्छन्, संसदमा हुँदैनन्। तर मुटु भएको मान्छेले फाइल खोल्नु पर्यो क्या? मुटु भएको एउटा सिंहको जस्तो मुटु भएको मान्छेले फाइल खोल्नु पर्यो, कुनै एउटा फिस्टे चराको छाती भएको मान्छेले फाइल खोलेर हुँदैन। त्यो मुटु बोकेर, त्यो साहस, त्यो आँट बोकेर हामी आएका छौँ। हामी आन्दोलनमा यो देशलाई लिएर जाने विचार बोकेर आएका होइनौँ। हामी यो व्यवस्थाभित्र भएका विधिका माध्यमबाट विधिको शासन कायम गरेर एकपटक नेपाली जनतालाई त्यो उज्यालो देखाउनको निम्ति।
गीता आचार्यले के भन्नुभएको थियो भने उहाँ पनि एउटा बचतकर्ता हो।
बचतकर्ता हो
रविले हाम्रो पैसा बदमासी गर्यो, ठग्यो, खायो, यसलाई कारबाही गर भनेर उनले पनि उजुरी गरेकी होइनन्।
होइनन्,
उनले चाहिँ सहकारीलाई हाम्रो बचत फिर्ता पाऊँ भनेर मात्रै निवेदन गरेकी हुन्।
निवेदन गरेको। तर हेर्नु त पुलिसले त
पुलिसलाई पक्राउ गरेर कारबाही गर भन्नु उनले गरेका होइन। यो चाहिँ हाम्रो मुलुकको प्रधानमन्त्री केपी बाले अब आउँछ मिडियामा, हरेक उसमा सुनिन्छ,
हजुर जस्तै देवकोटा सर अहिले यही कुरा गरिरहँदाखेरि आज मात्रै जसरी सडकदेखि सदनसम्म पनि रविकै विषयमा चर्चा भइरहेको अवस्था छ हैन। गगनले मसँग सेतो फाइल छ, मसँग सेतो फाइल छ भन्थे, सर्वोच्चको अवहेलना गरेको मुद्दा गर्दाखेरि त्यत्तिकै उसलाई पनि त्यत्तिकै राखियो। तर किन यो सरकारले आफ्ना व्यक्तिहरू बचाउनको निम्ति, जस्तो कि तपाईँले भन्नुभयो गिरिबन्धुको कुरा छ, बाल मन्दिरको कुरा छ, लौडाको छ, टेरामक्स छ, त्यसपछि आएर भुटानी शरणार्थी छ, थुप्रो फाइलहरू खोलिरहेको अवस्था छ, एनसिएल घोटालाको कुराहरू छ। यी कुराहरूमा चाहिँ सरकार किन हेर्नु त अहिलेको विद्युत प्राधिकरणकै कुरा गरौँ, विद्युत प्राधिकरणमा यत्रो बकौता उठाउनु छ, त्यो त छुट गर्नुपर्छ भनिरहेका छन्। जम्मा 1.5-2 करोडको कुरा गरेको छ रविले, त्यो गोर्खा मिडिया नेटवर्कमा 2 करोड गएको छ, 2 करोड गएकोमा 87 अर्बको कुरो चाहिँ मान्छेले खोज्दैनन्।
गएको छ।
तर 2 करोडको लागि चाहिँ रवि चोरै हुन्, डाँकै हुन्, फटा हुन्, यसलाई चाहिँ अब चाहिँ के भन्छ नि, यसलाई चाहिँ सहकारीको मुद्दा होइन, जे जे मुद्दा लगाएर चाहिँ लगाएर गर्नुपर्छ भनेर किन गरिरहेको अवस्था हो यो?
यी अहिलेका ठुला दलका नेताहरू यिनको मानसिक पटलमा, यिनीहरूको दिमागमा अहिले के मात्रै कुरा छ भने अब रवि बाहिर छाडा दियो भने 84मा त हाम्रो त पत्ता साफै हुन्छ, अब हामी कहीँबाट पनि चुनाव जित्दैनौँ, यसलाई लहर थन्क्याएपछि फेरि पनि हलिमाली गर्ने हाम्रो दिन आउँछ आउँदैन भनेर रविलाई लहर थन्क्याउन खोजेका हुन्।
हजुर हजुर
रवि एउटालाई थन्क्याएर यहाँ करोडौँ रवि छन्, ती एउटालाई ठिकै छ, जेलै बसेछन् भने रविको 2 करोड नेपाली रविका पक्षमा छन्।
हजुर, रविका सोचलाई त मार जेलमा राख्न सकिँदैन नि त, होइन र?
अब रविको सोचलाई म एउटा काङ्ग्रेसको कार्यकर्ता म आफै मान्छु। टेलिफोन गरेर न्यायाधीश प्रहरी प्रमुख लगायतलाई टेलिफोन, जिल्ला प्रहरी प्रमुखलाई टेलिफोन गरेर रविलाई पक्राउ गर भन्यो, अदालतको न्यायाधीशलाई फोन गरेर जसरी पनि मुद्दा हराएर थुनाउ भन्ने खालको कुरा गर्यो भन्ने कुरा हामीले सुन्छौँ, मिडियामा आएका छन्, त्यही कुराहरू सबैतिर सुनिन्छ।
हजुर हजुर, थुनौ यो किन सेटिङ हेर्नु त, मिडियामा आएको छ त्यस्तै।
यो यदि उनले चाहिँ प्रतिरोध साधेर रविमाथि यस्तो अन्याय अत्याचार गर्नु चाहिँ उनको गलत हो, यस्तो गर्न पाइँदैन। रवि जनताका मान्छे हुन्,
हजुर, ऊ त नागरिक पनि हो नि, मान्छेको मात्रै भने एउटा देशको नागरिक हो।
उद्योग
नागरिकलाई हेर्नु त 87 अर्ब खाने भ्रष्टाचारीहरू गिरोहहरू छन्, 40वटा सहकारी अपचलन गरेका व्यक्तिहरू छन्।
छन्।
डर चाहिँ किन छ यिनीहरूलाई?
एउटा कुरा प्रमोदजी तपाईँले सोध्नुभयो, म भन्छु, यदि जनताको मान्छे छ भने रवि लामिछाने पनि दुई दुईचोटि गृहमन्त्री चलाइसकेका मान्छे हो नि।
हजुर, दुईचोटि चुनाव लडे त दुईचोटि अध्यक्ष मध्ये
खोइ ती त एउटा प्लास्टिकको झोला बोकेर तरकारी सब्जी मन्डीमा गएर तरकारी पनि बोक्थे, ठेला गाडामा गएर नयाँ फल जातका फलफुल आयो भने त्यो पनि किन्थे, मकै छोडाएर खान्थे, बाटोमा हिँड्दा पनि मकै पहिला ठाउँबाट मकै किनेर छोडाएर खाएर हिँड्थे।
किन्थे, मकैको छोडाएर खान्थे बाटोमा हिँडिरहेको बेलामा। जनतासँग घुलमिल गर्ने व्यक्ति, श्रमदान गर्ने व्यक्ति हेर्नु त
उनी किन निडर भएर हिँडे भनेर तपाईँले सोध्नुहुन्छ भने जहिले पनि जनताको पक्षमा मात्रै काम गर्छन्, उनलाई डरै छैन, जनताले केही पनि गर्दैन, उनलाई माया गर्छन्, जहाँ गर्दा
केही गर्न सक्दैन, होइन, माया गर्छन्, जनताले सेक्युरिटी दिन्छन्। अहिले बालेनलाई हेर्नु त, बालेन आउने बेलामा युवाहरूले पुरै तारबार लगाइदिन्छन्।
सेक्युरिटी दिन्छन्। अब यहाँ चाहिँ नि मेरो आफ्नै एरियामा कुमारी पार्टीमा कहिलेकाहीँ यसो रोडमा उभिएर गफगाफ गरिरहेको बेलामा अब प्रचण्डजी आउँदाखेरि 3टा गाडी अगाडि छ, 3टा गाडी पछाडि छन् पुलिसको। त्यसरी किन हिँड्या जनताको मान्छे हो भने आउनुहोस् न, हिँडेर हामीसँग गफ गर्नुहोस्, बस्नुहोस्, तपाईँले हामीलाई चित्त बुझाउनुहोस्, तपाईँको पार्टीमा लानुहोस्, हामी जान तयार छौँ त।
हजुर,
देखाउनु पऱ्यो नि, राम्रो खालको काम गरेर देखाउनु पऱ्यो।
तर अझसम्ममा हेर्नु न, समय हेरिराख्दाखेरि तपाईँलाई रवि लामिछाने कस्तो व्यक्ति लाग्छ तपाईँलाई?
रवि लामिछाने जनताको मान्छे हुन्, जनताको पक्षमा हिजो टिभीमा कार्यक्रम चलाउँदाखेरि पनि जनताकै आवाजमा बोल्थे, भोलि हिजो इलेक्सन जितेर पछि पनि जनताकै पक्षमा कामहरू गरेका थिए।
हजुर
उनलाई गर्नै दिएन, उनलाई त त्यहाँ गृहमन्त्री दिनु भनेको त्यहाँ लर फसाउनु थियो। रविजीको बुद्धि चाहिँ अलिकति त्यतिखेर नपुगेको म जतिको पनि छैन जस्तो लाग्यो मलाई।
हजुर,
उनलाई गृह मन्त्रालय लानु भनेको यिनीहरूले फसाउने षड्यन्त्र हो यो।
भनेपछि रविलाई देखाएर
उनी एउटा कुरो गलत भयो, रविजीको गृहमन्त्री सम्हाल्नु हुँदैन थियो, मैले देखाएको छु कुरो, किन जानु पर्थ्यो, जनतासँग एकलौटी हुनु पर्थ्यो, त्यो एउटा गलत गर्नुभयो।
जनताको माझ जानु पर्थ्यो, उहाँ त्यो 84मा एकलौटी हुनु पर्थ्यो। हजुर,
यिनीहरूले त फसाउन मात्रै लागेका हुन्, काम गर्न दिन लागेका होइन। रविले क्याबिनेटको रविको कुन चाहिँ कुरालाई त्यहाँ निर्णय गराएको थियो, यिनीहरूको रवि जम्मा एकजना त्यहाँ बोल्नु पनि दिएन
बोलै दिएन नि। हेर्नु त संसदमा रविकै केसलाई हेरिरहँदाखेरि जब रवि लामिछानेलाई सहकारी ठगीको पहिलो मुद्दा लगाए, सम्माननीय प्रधानमन्त्री र सूर्य थापाकोमा बसेको जुन संसदीय छानबिन समितिले के गर्यो भने रवि दोषी छैनन् उहाँहरूले भन्यो, सहकारीमा रवि काहीँ पनि दोष भेटाएन भने त्यसपछि त्यहाँ लेखेको छ नि, हेर्नु न त्यहाँ रविको केही दोषै छैन भने सिधै भने।
छ त, त्यो स्पष्ट जनताले बुझ्ने भाषा लेखाएको छ त्यहाँ, दोषै छैन भने।
त्यसपछि सामान्य प्रधानमन्त्रीले छान्नै पर्दैन पनि भने, त्यो तपाईँ हामीलाई जगजाहेर छ। त्यो सोझो जनतादेखि लिएर आँखा भनौँ नर्मल नदेखिने व्यक्तिले पनि विचार गर्नुपर्ने कुरा।
मैले एउटा कुरा भन्ने
अनि अर्को अलिकति भन्नुहोस् भन्नु, त्यसपछि आएर के गर्यो भने उहाँलाई सङ्गठित अपराधमा लिएर गएर जागे।
जा
सङ्गठित अपराधमा नि सङ्गठनमा सहकारीको केही पनि लाग्दो रहेनछ भने अब रविले फसाउने कुरो भेटिएन। अब रवि अघि तपाईँले भने जस्तो सडकमा पनि बोले चिच्याए, जनताको कोभिडको बेला नै चिच्याए, टिभीमा पनि चिच्याए, भ्रष्टाचारी भने के हो, स्ट्रिङ अपरेसन के हो होइन
बाटोमा परे गए जनतालाई समातेर तारे
तारे होइन, सबै कुरा भत्केको ठाउँमा पनि जनताले समातेर तारे होइन।
तारे उनले गरे गरे।
तर उनलाई के गर्यो भने जब संसदमा उनी गर्जिन थाले, उहाँले के भन्यो भने यदि मैले जनताको रगत र पसिना चुसेको छु भने मबाट पहिलो गर्नुहोस्, मलाई चाहिँ हतगेडी जानुपर्छ, कोही न कोही त जेल जानुपर्छ भनेर आँट गरेर बोल्ने सम्माननीय पूर्व गृहमन्त्री रवि लामिछाने थिए, हो कि होइन?
हजुर हजुर
संसदमा तपाईँले अघि भन्नुभयो संसदमा पनि गर्जिए, तर हेर्नु त संसदमा निलम्बनको निम्ति सम्पत्ति शुद्धिकरण लगाइयो, जसले सम्पत्ति शुद्धिकरण लगायो सङ्गठित अपराधको लगेर कानुनको एउटा लगाएर धब्बा लगाएर रविलाई चाहिँ संसददेखि लिएर सदनदेखि लिएर सडकदेखि लिएर घन्टी नै सिद्ध्याउने प्रयत्न व्यक्तिहरू छन्।
गरे छन् छन्।
87 अर्ब लुटेका छन्, तर 2 करोडको लागि यिनीहरू लडिरहेका छन्। 2 करोडको ठगी चाहिँ रवि लामिछाने नै भनिरहेको अवस्था छ। किन गरिएको हो?
त्यो दोषी रवि मात्रै कुनै हालतमा होइन। अब अस्ति त्यो कालीमाटीको स्वर्णिम सहकारी चलाउनु के थियो त्यो अब चलन के एकजना महिला छिन् सांसद, अहिले पक्राउ पऱ्यो भने सुनवाईमा आएछ, भोलिपल्ट रिहाई भएको ओरेको हामीलाई थाहा भएन, त्यो रिहाई पनि सायद भइसक्यो होला।
सहकारी छ, अपचलन गर्ने एकजना व्यक्ति होइन,
त्यसरी लुकेर बसेर संसदको विकास कोषको तलब भत्ता चाहिँ खाने, अझै पनि खाइरहेछ।
अझै पनि खाइरहेको छ।
तिनलाई चाहिँ कारवाही हुनुपर्ने, दोषी थिएनन् भने किन लुकिन्थे? पैसा लिनु चाहिँ खुरुखुरु किन संसद सचिवालयले त्यो पैसा किन दिएर भुक्तानी किन दिएर पठायो?
प्रहरी प्रशासनले थाहा नपाएको हो त्यो पक्राउ पुर्जी जारी गरेर त्यही प्रकार प्रहरी प्रशासन हो।
के कसरी थाहा हुँदैन? स्पष्ट थाहा छ यिनीहरूले लुकाएका। अब आफ्नो मान्छेलाई त्यसरी लुकाउने, तलब भत्ता पनि खुवाउने दोषीलाई, अनि निर्दोष मान्छेलाई चाहिँ जहिले पनि पक्राउ गर्ने, थुन्ने, दुनियाँ दिवाना गर्ने, यो चाहिँ राज्य दोषी छ यसमा, यो चाहिँ निष्पक्ष छानबिन हुनुपर्छ। रवि निर्दोष छन् यसमा। अब हामीले योभन्दा अगाडिका हरेक मिडियाहरूमा भनिसक्यौँ, दोषी नै हो भने प्रमाणसहित चाहिँ नि पानीको पानी छुट्याउ छुट्याउ।
पेस गर, दुधको दुध पानीको पानी गर भन्नुभएको छ तपाईँले,
निर्दोष मान्छेलाई पटक पटक कहिले कहाँ लाने, कहिले मध्यरातमा पक्राउ गर्ने, कहिले कहाँ लाने, कहिले चाहिँ तेरो अन्तिम इच्छा के छ भनेर प्रहरीले सोध्ने। अब हामीलाई लाग्यो मार्नै लान लाग्यो भनेर खबरदारी पनि गऱ्यौँ।
गर्यो, आत्तियो नि त कतिजना व्यक्तिहरू त। हेर्नुहोस् त,
आती अब हामी नै आत्यौँ। अब त्यस्तो किसिमले चाहिँ कारवाही गर्ने होइन। त्यसो त तपाईँको रवि मात्रै छन् उसमा आएका, धनराज गुरुङको मुद्दा कहाँ गयो खै? त्यस भुटानी शरणार्थी केस कहाँ गयो?
भुटानी शरणार्थी कहाँ गयो, गिरिबन्धु कहाँ गयो, विमानस्थलको हेर्नु त्यो त उठेन।
पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको केस कहाँ गयो? अस्ति भर्खर आइरहेको छ त 15 अर्ब भ्रष्टाचार भयो भनेर त्यहाँको चाहिँ अब विमानस्थलको प्रमुखले के भने चाहिँ यो पैसा कहाँबाट आयो कहाँ गयो मलाई जानकारी नै छैन भन्छन्। त्यो ठेक्का कसले लिएको थियो, त्यो पैसा कहाँ गयो? यी सबै कुरा खानतलासी राज्यले किन गर्दैन?
हेर्नुहोस् न, तपाईँले भन्नुभएको छ नि धनराज गुरुङको श्रीमती, धनराज गुरुङको श्रीमतीको कुरा गर्नुभयो तपाईँले।
रविले मात्रै पैसा खाएको दोषी रविले मात्रै ल्याउने
हेर्नुहोस् त, उहाँलाई एकै दिनमा चाहिँ पूर्वपक्षमा राखेर एकै दिनमा धरोडी राखेर एकै दिनमा छोडिएको अवस्था छ।
छुट्यो।
किन हेर्नु त, रविलाई चाहिँ लगभग 2 करोडको कुरा गरेको रविको, त्यही पनि गोर्खा मिडिया नेटवर्कमा गएको छ।
र यो
गोर्खा मिडिया नेटवर्कमा पहिल्यै पैसा काङ्ग्रेस निकट भएर एउटा आफ्नो समाजमा एउटा क्षेत्रमा काम गर्दै आउनुभयो। तर अहिले तपाईँहरूकै सरकार हुँदाखेरि गरिने प्रतिवाद विवादहरू संसददेखि लिएर सदनसँग तपाईँहरूको दोहोरो चरित्र देखिरहेको अवस्था छ। यसलाई कसरी निहाल्नुहुन्छ तपाईँले?
अब यो दोहोरो चरित्र भन्दाखेरि पनि अब यो दोहोरो पनि होइन, यो समय सापेक्ष यो अलिकति अल्मलिन पर्ने अवस्था देखियो।
यो खास अलमलिने कारण चाहिँ के हो तपाईँहरूको? तपाईँहरूले आफ्ना भ्रष्टाचारीहरूलाई जोगाउने, काखमा राख्ने र अरूलाई चाहिँ तपाईँहरू पाखा लगाउने काम, घाँटी रेट्ने काम गरिरहेका छन् भनेर आइरहेका छन् त। फेरि
अब त्यसो पनि होइन, हुन चाहिँ एक किसिमले भन्नुपर्दाखेरि अब यो एउटा दलमाथि नै आक्षेप लगाउने कुरा चाहिँ यो अलिकति हामीलाई अस्वीकार्य हुन्छ।
तर दलकै कुरा गरौँ न, हेर्नुहोस् त आज मात्रै तपाईँका सभापतिका छोरा जो बिहे गर्दाखेरि सुनको औँठी माग्न नसकेर चप्पल पड्काएर आएका व्यक्ति आज हिल्टन होटेलको 94 98 करोडमा कसरी पैसा त्यो कसरी आयो त्यो 98 करोड? तपाईँ केही होइन भन्ने, तपाईँ आँखा तेल आँखामा र काना तेल हाल्दा भयो नि। 98 करोडको हिल्टन होटल आज दिइरहेको अवस्था छ, कहाँबाट आयो त्यो पैसा?
अब व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि अब हाम्रो सभापतिज्यू त्यो हैसियतको मान्छे त देखिँदैन। हिजो डडेलधुराबाट काठमाडौँ आउने सवालको कुरा गर्ने हो भने अब त्योभित्र अलिकति चाहिने अब केही न केही रूपमा पैसा अलिकति बढी आर्जेको त देखिन्छ नै।
देखिन्छ नि तपाईँको। हेर्नु न, राणाको छोरी बिहे गर्ने बेलामा औँठी नपाउने भयो भनेर एउटा कागजै आएको थियो, हेर्नुहोस् त।
अब मुलुकको 5 चोटि प्रधानमन्त्री भइसकेका मान्छे,
हजुर
हाम्रो पार्टी सभापति मुलुकको 5 चोटि प्रधानमन्त्री भइसकेका मान्छे, अब त्यो बिचमा सम्पत्ति कसरी आर्जन गर्नुभयो भन्ने कुरा हामी आम कार्यकर्ता लाई पनि खोजेको विषय चाहिँ हो यो।
मान्छे, हजुर
अब त्यस्तो हैसियतले बिहे गर्न सक्ने हैसियत त उहाँको डडेलधुराबाट आएर काठमाडौँ बसेको मान्छेको होइन नै।
हेर्नु, छोरा बुहारीलाई 98 करोड हिल्टन होटल, हेर्नु त। अब विदेश नजाने यही होटल चलाएर चाहिँ काम गरेर बस्ने भने यत्रो पैसा कहाँबाट आयो?
अब उहाँको ससुराली पनि निकै धनी राणाहरू, न ससुरालीबाट दाइजो पातमा पर्याप्त रकम आएर त्यसो गर्नुभयो अथवा राज्यको हामीलाई ठगठाग गरेर अलिअलि जम्मा गर्नुभयो, त्यो चाहिँ यसरी गर्ने भनेर भन्न सक्ने अवस्था चाहिँ होइन। हैसियत त्यसरी देखाउनु चाहिँ पर्दैन थियो हामीले देख्दाखेरि पनि
हैसियत त जस हैसियतभन्दा माथि त हुनुभयो नि त, त्यो स्वीकार्नुहुन्छ तपाईँ?
है, त्यो हामी स्वीकार्छौँ। त्यो चाहिँ अब उहाँको हैसियतभन्दा नि माथिको कुरो देखिन्छ स्पष्टै। अब हामीले छोपेर पनि छोपे पनि सारा संसार यो आम नेपालीदेखि लिएर गएर विदेशी सबैलाई थाहा भएको कुरा हो।
तर हेर्नु न, तपाईँहरू त रविहरूलाई फसाउनको निम्ति जब रविले 25वटा फाइल खोल्दाखेरि रातारात हेर्नु त असारको 15 गते तपाईँहरूका सभापति र सभापतिका श्रीमती दैचिरो खाने न्युमा केपी शर्मा ओलीलाई किस्तीमा राखेर चाहिँ के हुन्छ नि, प्रधानमन्त्रीको चाहिँ कुर्सी सम्हाल्नुहोस् तर मेरो श्रीमती जोगाउनुहोस् भनेर उहाँ जानुभयो।
अब रविजीको सवालमा भन्नुपर्दाखेरि चाहिँ नि रविजीलाई जसले उजुरी गर्यो भनेर भनिएको थियो, जसले उजुरी गर्यो भनेर भनिएको थियो, नारायण पहराई भन्ने एक व्यक्तिले उजुरी गरेका थिए।
हजुर उजुरी हाले,
उनले उजुरी कसरी हालेका थिए भन्दाखेरि उनले सहकारीमा गएर, जुन सहकारीमा उनले पैसा जम्मा गरेका थिए त्यो सहकारीबाट हाम्रो पैसा, मेरो पैसा फिर्ता पाऊँ भनेर उजुरी गरेका थिए।
त्यहाँबाट चाहिँ फिर्ता पाउँछ। हजुर
रविलाई पक्राउ गरेर चाहिँ थुनामा राख भनेर उनले चाहिँ त्यो अदालत गएर प्रहरीमा गएर उनले यो जाहेरी दिएका होइनन्।
तर किन गरियो हेर्नु त, अहिले होइन भनिरहेका छन्, अहिले आइरहेको छैन, आज मात्रै आयो फेरि।
मैले होइन भनेर भनिरहेको छन् उनले।
आज मात्रै हेर्नुहोस् तपाईँले, आज मात्रै निकालिएको छ कि जुन गीता आचार्य भन्ने व्यक्ति हुनुहुन्छ, गीता आचार्यले पनि जम्मा 7 जना प्रतिवादी बनाएर, रविलाई प्रतिवादी बनाएर उजुरी हालियो होइन।
हजुर हजुर
तर अहिले उजुरी दिनेहरूले के भनिरहेका छन् भने उजुरी हामीले दिएकै होइनौँ, हामीले पैसा पाओस् भनेर चाहिँ सहकारीमा दिएका, तर प्रहरीले हामीलाई ल्याप्ची लगाएर कहाँ कहाँ के के गरेर कताबाट गर्यो, अन्यलमा गर्यो भनेर चाहिँ यो राज्य लाग्न पर्ने आवश्यक किन छ रविमाथि?
दिएका यो आवश्यकता राज्य लाग्नुपर्ने होइन, बिल्कुल फिटिक्कै यो कुरामा हामी सहमत छैनौँ। अब मैले पनि धेरै कुराहरू हेर्छु र उहाँहरूको कुरा नि मैले सुनिरहेको छु। अब यो हाम्रै टोलमा हुर्क्यो कि एउटा तोसीमा सानी हाम्रो चेली छिन्, सांसद बनेर गएको, रासोपाबाट चुनाव जितेर गइन्, स्वास्थ्य राज्यमन्त्री भनेर दियो, लोभ्याइदियो।
हजुर
काम गर्ने एउटा झिङ्गो उनको बोली त्यहाँ खस्न पनि पाएन, उनले केही गर्न पनि पाएनन्।
सुमनाकै कुरा गर्नु, सुमना श्रेष्ठ हेर्नु त, सुमना श्रेष्ठलाई शिक्षा मन्त्री हुँदाखेरि कति भयो,
सुमना श्रेष्ठ शिक्षा मन्त्रीले कति राम्रा कुराहरू ल्याएका थिएन उनले, त्यो कुरो त क्याबिनेटमा सुनवाई नै भएन, निर्णयको कुरा त परे जाओस्, यिनीहरूले सुनवाई पनि गरेनन्।
कति राम्रो काम गरिन्। हेर्नुहोस् त, अर्थमन्त्री जस्तो एउटा व्यक्ति हुनुपर्ने रासपामा हेर्नुहोस् त, देश विदेशले चिनेका स्वर्णिम वाग्ले जस्ता व्यक्तिहरू,
स्वर्णिम वाग्ले जस्तोलाई अर्थमन्त्री दिनु पर्थ्यो, बनाउनु पर्थ्यो। अब यो सबै कुरा जति पनि यिनीहरूको अन्याय अत्याचार के गर्ने यो सीमा कटिसक्यो, अब धेरै टिक्नेवाला छैन।
यिनीहरूको सीमा कट्यो। अब काङ्ग्रेस एमाले सकिने भए, तपाईँ आफ्नै पार्टी भए पनि
अब सीमा सिद्धियो यिनीहरूको। काङ्ग्रेस एमाले यही पाराले यसै गरी यही फटाहरूलाई टिकट दिएर फेरि 84मा चुनावमा गयो भने त्यो मेटिहाल्यो नि।
मेटिने भयो, यिनीहरूलाई
यिनीहरूको टेक्निक। गीता आचार्यले के भन्नुभएको थियो भने उहाँ पनि एउटा बचतकर्ता हो, रविले हाम्रो पैसा बदमासी गर्यो, ठग्यो, खायो, यसलाई कारवाही गर भनेर उनले पनि उजुरी गरेकी होइनन्।
बचतकर्ता हो होइनन्,
उनले चाहिँ सहकारीलाई हाम्रो बचत फिर्ता पाऊँ भनेर मात्रै निवेदन गरेकी हुन्, पुलिसलाई पक्राउ गरेर कारवाही गर भन्नु उनले गरेका होइन।
निवेदन गरेको। तर हेर्नु त पुलिसले त
यो चाहिँ हाम्रो मुलुकको प्रधानमन्त्री केपी बाले अब आउँछ मिडियामा हरेक उसमा सुनिन्छ, टेलिफोन गरेर न्यायाधीश प्रहरी प्रमुख लगायतलाई टेलिफोन, जिल्ला प्रहरी प्रमुखलाई टेलिफोन गरेर रविलाई पक्राउ गर भन्यो, अदालतको न्यायाधीशलाई फोन गरेर जसरी पनि मुद्दा हराएर थुनाउ भन्ने खालको कुरा गर्यो भन्ने कुरा हामीले सुन्छौँ, मिडियामा आएका छन्, त्यही कुराहरू सबैतिर सुनिन्छ।
हजुर हजुर हजुर, थुनौ यो किन सेटिङ हेर्नु त, मिडियामा आएको छ त्यस्तै।
यो यदि उनले चाहिँ प्रतिरोध साधेर रविमाथि यस्तो अन्याय अत्याचार गर्नु चाहिँ उनको गलत हो, यसो गर्न पाइँदैन। रवि जनताका मान्छे हुन्,
हजुर, ऊ त नागरिक पनि हो नि, मान्छेको मात्रै भने एउटा देशको नागरिक हो।
उद्योग
नागरिकलाई हेर्नु त 87 अर्ब खाने भ्रष्टाचारीहरू गिरोहहरू छन्, 40वटा सहकारी अपचलन गरेका व्यक्तिहरू छन्।
छन्।
हेर्नुहोस् त, काङ्ग्रेसकै व्यक्ति छन्, एमालेकै अब एमालेकै व्यक्तिहरू छन्। हेर्नु ऋषिकेश श्रीमतीको अञ्चला कोइरालाको कुरा हेर्नुहोस् तपाईँले होइन, आफ्ना त्यसपछि आएर तपाईँको थुप्रो मान्छेहरू त्यो आफ्ना व्यक्तिहरूलाई चाहिँ यिनीहरूले किन ढाकछोप गरिरहेको अवस्था छ?
पत्रकार महोदय, म तपाईँको सामु, तपाईँहरूको मिडिया मार्फत देशभरिका पत्रकार सामु म के भन्न चाहन्छु भने, के अनुरोध पनि गर्छु र अपिल पनि गर्छु भने, जनताको नजरमा रवि अपराधी होइनन्।
हजुर
एउटा राजनीतिक प्रतिशोधका कारणले रविलाई दुःख दिने, समात्ने, थुन्ने, उगर्ने। अब हामीलाई आशा के छ भनेदेखि अदालतमा न्यायमूर्तिहरू छन्।
हजुर,
अब होला जिल्ला न्याय अदालतबाट के कसो कसैको सोर्स फोर्स यदि गरेर हराएको रहेछ भने उच्चले पनि हराएको सर्वोच्चमा मुख्य न्यायमूर्तिका अब यो केस गइरहेछ। रवि निर्दोष छन्, रवि छुट्छन्। रविजीलाई पनि म यो तपाईँहरूको माझ के अहिले मिडिया मार्फत के भन्छु भने, रविजी तपाईँ आत्तिनु पर्दैन, तपाईँको साथमा 3 करोड नेपाली मध्येमा 2.5 करोड तपाईँको साथमा छन्, डराउनु पर्दैन, निडर भएर बस्नु, सत्यको जित हुन्छ एक दिन, हुन्छ नै।
सत्यको जित हुन्छ। तपाईँ एउटा काङ्ग्रेसको व्यक्ति भए पनि तपाईँले खुल्याम भनिरहनु भएको छ।
म खुल्याम भन्छु, सत्यको जित हुन्छ, रविजी निर्दोष हुनुहुन्छ, तपाईँ छुटेर आउनुहुन्छ।
जस्तै हेर्नु न यो अहिलेको यो केसहरूलाई हेरिरहँदाखेरि जस्तै आज पनि पेशीको कुरा भइरहेको छ रवि लामिछानेको होइन, जुन बन्दी प्रत्यक्षीकरणको एउटा रिट परेको छ, रविलाई चाहिँ बाहिर बसेर निहाल्न बाहिर बसेर चाहिँ उसलाई चाहिँ मुद्दा लड्न पाइनुपर्छ भनेर सर्वोच्चमा गएका छन्। तर सर्वोच्चमा नै अघि तपाईँले भने जस्तो सेटिङ भएका छन्, अब समाचारमा त्यस्तै सुनिन्छ। अब एउटा अब योभन्दा अगाडिको चोलेन्द्र शमशेरले नै भनेका हुन् होइन, पुरा सेटिङमा हुन्छ, कति करोडको लगानीको भनेर अडियोहरू बाहिरिरहेको छ। तर न्यायमूर्तिहरूमाथि पनि अहिले आक्षेप चाहिँ लागिरहेको छ नि कि सरकार जसको सरकार छ, जसको डाडु पन्यौ छ उसैले चाहिँ पस्किन्छ भन्ने कुरा आइरहेछ नि त। फेरि यो
त्यसो गर्न पाइँदैन। हामी अदालतलाई पनि खबरदारी गर्छौँ, तपाईँहरूले निष्पक्ष छानबिन गरेर सत्य इन्साफ गर्नुपर्छ। सत्य चाहिँ तथ्य एकदम बुझेर तपाईँहरूले छानबिन गरेर चाहिँ नि फैसला दिनुपर्छ त्यहाँ। त्यसो त तपाईँको रवि मात्रै छन् उसमा आएका, धनराज गुरुङको मुद्दा कहाँ गयो खै? त्यस भुटानी शरणार्थी केस कहाँ गयो?
भुटानी शरणार्थी कहाँ गयो, गिरिबन्धु कहाँ गयो, विमानस्थलको होइन त्यो त उठेन।
पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको केस कहाँ गयो? अस्ति भर्खर आइरहेको त 15 अर्ब भ्रष्टाचार भयो भनेर त्यहाँको चाहिँ अब विमानस्थलको प्रमुखले के भने चाहिँ यो पैसा कहाँबाट आयो कहाँ गयो मलाई जानकारी नै छैन भन्छन्। त्यो ठेक्का कसले लिएको थियो, त्यो पैसा कहाँ गयो? यी सबै कुरा खानतलासी राज्यले किन गर्दैन?
हेर्नु न, तपाईँले भन्नुभएको छ नि धनराज गुरुङको श्रीमती, धनराज गुरुङको श्रीमतीको कुरा गर्नुभयो तपाईँले।
रविले मात्रै पैसा खाएको दोषी रविलाई मात्रै ठहराउनु
हेर्नुहोस् त, उहाँलाई एकै दिनमा चाहिँ पूर्वपक्षमा राखेर एकै दिनमा धरोडी राखेर एकै दिनमा छोडिएको अवस्था छ।
छुट्यो।
किन हेर्नु त, रविलाई चाहिँ लगभग 2 करोडको कुरा गरेको रविको, त्यही पनि गोर्खा मिडिया नेटवर्कमा गएको छ।
र यो
गोर्खा मिडिया नेटवर्कमा पहिल्यै पैसा गएको छ। अब जस्तै यो भनौँ एउटा फाइनेन्समा ल एकछिनको लागि देवकोटाजी चाहिँ एउटा फाइनेन्समा चाहिँ केही पनि हुनुहुन्न, सदस्य हुनुहुन्न, तपाईँले मानौ रवि लामिछाने होइन, तर तपाईँलाई चाहिँ अब तपाईँको छोरी फाइनेन्समा काम गर्नुहुन्छ होइन, उहाँले चाहिँ मेरो बाउको नाममा चाहिँ यति पैसा चाहिँ गर्नु भनेर तपाईँलाई थाहै छैन।
हजुर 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 हजुर
अब तपाईँले प्रहरीले तपाईँको छोरीले दिएको जाहेरीमा चाहिँ तपाईँलाई समाउन मिल्छ र?
मिल्दैन मिल्दैन।
मिल्दैन नि। तर अवस्था त त्यही सिर्जना गरियो नि त यहाँनिर त, कानुन किन अन्धो भएको छ भनेर भनिरहेका छन्।
त्यहाँ हो तपाईँले
फेरि
भने जस्तोको अवस्था त्यहाँ सिर्जना भएको हो रविजीमाथि। किनभने बिना कानुनको देश होइन, कानुन भएको मुलुक हो यो। सर्वोच्चले गएर सत्य तथ्य छानबिन गरेर फैसला गर्छ, रवि निर्दोष छन् यसमा। अब हामीले योभन्दा अगाडिका हरेक मिडियाहरूमा भनिसक्यौँ, दोषी नै हो भने प्रमाणसहित चाहिँ नि पानीको पानी छुट्याउ छुट्याउ।
पेस गर, दुधको दुध पानीको पानी गर भन्नुभएको छ तपाईँले,
निर्दोष मान्छेलाई पटक पटक कहिले कहाँ लाने, कहिले मध्यरातमा पक्राउ गर्ने, कहिले कहाँ लाने, कहिले चाहिँ तेरो अन्तिम इच्छा के छ भनेर प्रहरीले सोध्ने। अब हामीलाई लाग्यो मार्नै लान लाग्यो भनेर खबरदारी पनि गऱ्यौँ।
गर्यो, आत्तियो नि त कतिजना व्यक्तिहरू त। हेर्नुहोस् त,
आती अब हामी नै आत्यौँ। अब त्यस्तो किसिमले चाहिँ कारवाही गर्ने होइन, सत्य तथ्य छानबिन गरेर। र यो कुनै पनि मलाई लाग्छ एमाले, काङ्ग्रेस भनेर यो राजनैतिक दलहरू र सिङ्गो दललाई तपाईँहरू मिडियाले पनि मुछ्न पाउनुहुन्न।
हजुर हजुर
दलका व्यक्तिहरू नेतृत्व गर्ने मान्छेहरूले, जस्तै हाम्रो पार्टीको सभापति शेरबहादुरजी, एमालेको पार्टी अध्यक्ष हालका प्रधानमन्त्री केपी ओलीजी, अब त्यो बिचमा भित्र चाहिँ नि अहिले प्रचण्डजी हिजो सत्तामा हुँदाखेरि रविलाई कारवाही गर्नुपर्छ भने त्यहाँ बाहिर बसेर रविलाई पक्राउनु बेकार हो भन्छन्, ती पनि यसमा छन् सहभागी।
हजुर हजुर हजुर। हेर्नु सांसद त्यहाँनिर सबै छन् नि त।
प्रचण्ड पनि छन् त्यहाँ, त्यो भित्र
यहाँनिर हेर्नु न, जस्तै एमालेका 5-6 जना व्यक्तिहरू छन्, काङ्ग्रेसका 5-6 जना छन् होइन, त्यसपछि आएर राप्रपाका व्यक्तिहरू छन्, 87 अर्ब लुटेका छन्।
काङ्ग्रेसका 5-7 जना छन् हो, छन्।
तर 2 करोडको लागि यिनीहरू लडिरहेको छैन। 2 करोडको ठगी चाहिँ रवि लामिछाने नै भनिरहेको अवस्था छ। किन गरिएको हो?
त्यो दोषी रवि मात्रै कुनै हालतमा होइन। अब अस्ति त्यो कालीमाटीको स्वर्णिम सहकारी चलाउनु के थियो ती अब चलन के एकजना महिला छिन् सांसद, अहिले पक्राउ पऱ्यो भने सुनवाईमा आएछ, भोलिपल्ट रिहाई भएको ओरेको हामीलाई थाहा भएन, त्यो रिहाई पनि सायद भइसक्यो होला।
सहकारी छ, अपचलन गर्ने एकजना व्यक्ति होइन,
त्यसरी लुकेर बसेर संसदको विकास कोषको तलब भत्ता चाहिँ खाने, अझै पनि खाइरहेछ।
अझै पनि खाइरहेको छ।
तिनलाई चाहिँ कारवाही हुनुपर्छ। दोषी थिएनन् भने किन लुकिन्थे? पैसा लिन्छ खुरुखुरु किन संसद सचिवालयले त्यो पैसा किन दिएर भुक्तानी किन दिएर पठायो?
प्रहरी प्रशासनले थाहा नपाएको हो त्यो?
के कसरी थाहा हुँदैन?
पक्राउ पुर्जी जारी गरेर त एक प्रकार प्रहरी प्रशासन हो।
स्पष्ट थाहा छ यिनीहरूले लुकाएका। अब आफ्नो मान्छेलाई त्यसरी लुकाउने, तलब भत्ता पनि खुवाउने दोषीलाई, अनि निर्दोष मान्छेलाई चाहिँ जहिले पनि पक्राउ गर्ने, थुन्ने, दुनियाँ दिवाना गर्ने, यो चाहिँ राज्य दोषी छ यसमा। यो चाहिँ निष्पक्ष छानबिन हुनुपर्छ।
जस्तै देवकोटा सर, अहिले यही कुरा गरिरहँदाखेरि आज मात्रै जसरी सडकदेखि सदनसम्म पनि रविकै विषयमा चर्चा भइरहेको अवस्था छ होइन। गगनले मसँग सेतो फाइल छ, मसँग सेतो फाइल छ भन्थे, सर्वोच्चको अवहेलना गरेको मुद्दा गर्दाखेरि त्यत्तिकै उसलाई पनि त्यत्तिकै राखियो। तर किन यो सरकारले आफ्ना व्यक्तिहरू बचाउनको निम्ति, जस्तो कि तपाईँले भन्नुभयो गिरिबन्धुको कुरा छ, बाल मन्दिरको कुरा छ, लौडाको छ, टेरामक्स छ, त्यसपछि आएर भुटानी शरणार्थी छ, थुप्रो फाइलहरू खोलिरहेको अवस्था छ, एनसिएल घोटालाको कुराहरू छ। यी कुराहरूमा चाहिँ सरकार किन हेर्नु त अहिलेको विद्युत प्राधिकरणकै कुरा गरौँ, विद्युत प्राधिकरणमा यत्रो बकौता उठाउनु छ, त्यो त छुट गर्नुपर्छ भनिरहेका छन्। जम्मा 1.5-2 करोडको कुरा गरेको छ रविले, त्यो गोर्खा मिडिया नेटवर्कमा 2 करोड गएको छ।
गएको छ।
2 करोड गएकोमा 87 अर्बको कुरो चाहिँ मान्छेले खोज्दैनन्। तर 2 करोडको लागि चाहिँ रवि चोरै हुन्, डाँकै हुन्, फटा हुन्, यसलाई चाहिँ अब चाहिँ के भन्छ नि, यसलाई चाहिँ सहकारीको मुद्दा होइन, जे जे मुद्दा लगाएर चाहिँ लगाएर गर्नुपर्छ भनेर किन गरिरहेको अवस्था हो यो?
यी अहिलेका ठुला दलका नेताहरू, यिनको मानसिक पटलमा, यिनीहरूको दिमागमा अहिले के मात्रै कुरा छ भने अब रवि बाहिर छाडा दियो भने 84मा त हाम्रो त पत्ता साफै हुन्छ, अब हामी कहीँबाट पनि चुनाव जित्दैनौँ, यसलाई लहर थन्क्याएपछि फेरि पनि हलिमाली गर्ने हाम्रो दिन आउँछ आउँदैन भनेर रविलाई लहर थन्क्याउन खोजेका हुन्।
हजुर हजुर
रवि एउटालाई थन्क्याएर यहाँ करोडौँ रवि छन्, ती एउटालाई ठिकै छ, जेलै बसेछन् भने रविको 2 करोड नेपाली रविका पक्षमा छन्।
हजुर। रविका सोचलाई त मारेर जेलमा राख्न सकिँदैन नि त, होइन र?
अब रविको सोचलाई म एउटा काङ्ग्रेसको कार्यकर्ता म आफै मान्छु, किन उनले देश र जनताको लागि गर्न खोजेको काम त सही छ त।
सही छ, त्यसलाई राम्रो त राम्रो भन्नु पऱ्यो नि।
हामी
तपाईँहरू जस्तै धेरै वर्षदेखि रजगज गरेका होइन, पार्टीमा लागेको व्यक्ति, सक्रिय सदस्यता भएको व्यक्तिले यस्तो कुरा गर्नुहुन्छ, तर तपाईँहरूकै पार्टीहरूमा चाहिँ के हुन्छ नि, यो चाहिँ चोर हो, ठग हो भनिरहेको अवस्था छ।
मेरै पार्टीको सांसद अहिले मोरङ क्षेत्र नम्बर 3 कि 4बाट जित्नु भएको छ सुनिल शर्मा, उहाँले कस्तो भन्नुहुन्छ रविको बारेमा?
हजुर, सुनिल शर्मा उहाँले त हेर्नु त रविको निम्ति।
सुनिल शर्माको सोच र रविको सोच र मेरो सोच एउटै हो।
हजुर
बदमासलाई बदमास कारवाही गर्नुपर्छ, इमान्दारी र सही मान्छेको इमान्दारिताको कदर हुनुपर्छ। जुनसुकै दलका एउटा सामान्य मतदातादेखि लिएर गएर क्रियाशील जिल्ला कमिटी, गाउँ कमिटी जोसुकै होस् क्या, सुनिल शर्माले अहिले पार्टीभित्र गरेका कुराहरू बेठिक छन्।
हजुर, छैनन्
अब चाहिँ नि शेरबहादुरजीले त्यो कानमा तेल हालेर त कसै उहाँले त चाहिँ संसदीय दलको बैठकमा नि यो कुराहरू राख्नुहुन्छ नि।
जस। हजुर,
अब केही लागेन भने उहाँलाई त घोक्राएर बाहिर निकालेर नि बैठक चलाउँछ नि। यिनीहरूको यस्तो छ, यस्तो नीति गरेर पार्टी चल्नेवाला छैन। नेपाली काङ्ग्रेस भनेको एउटा प्रजातान्त्रिक पार्टी हो, त्यो भित्र बसेर
तर बीपीको सिद्धान्तलाई फलो गर्ने व्यक्तिहरू आज बीपीको नामै बेचेर खायो त।
हामी पछाडि पऱ्यौँ। बीपीको सिद्धान्तलाई फलो हामीले गर्छौँ। जस्तै सुनिल शर्मा लगायतका केही सांसदहरू छन्, उनीहरूलाई त्यहाँ बोल्ने अवसरै दिइँदैन। त्यहाँ हाम्रो कुरा राख्न हामीलाई त मान्यता कुनै पनि छैन। मैले जिल्ला कमिटीको बैठकमा गएर कहिलेकाहीँ कुराकानी राख्छु, अह वा केन्द्रको निर्णय क्या, माथिको निर्णय अनुसार हामी चल्नुपर्छ भन्छन् होइन।
भनेपछि माथिले जे गर्यो त्यही, शिरले जे गर्यो खुट्टाले त्यही गर्नुपर्ने।
त्यही अब हामी मतदाता, एउटा हामी सामान्य मतदाता नेपाली काङ्ग्रेसको कार्यकर्ता हौँ, चार तारे झन्डा ओढेर रुखमुनि बसेका मान्छे हामी हौँ।
हजुर
शेरबहादुरजीले केन्द्रमा बसेर जे निर्णय गर्नुहुन्छ त्यो कुरा हामी मान्ने पक्षमा छैनौँ, अब हामी मान्दैनौँ।
हिजो कमल थापासँग मिलेर मकवानपुर 1मा कमल थापालाई हलोमा भोट हाल भन्नुभयो उहाँले, त्यो पनि हामी कार्यकर्ताले आँखा पट्टी लाएर भोट हाल्यौँ, हलोमा हाल्यौँ, हामी हाल्यौँ, हामीले हलोमा भोट हाल्यौँ।
हजुर, हलोमा हाल्यौँ। हेर्नु त, तपाईँहरू काङ्ग्रेस रुखको भएर हाल्यो।
अब यो गएकै निर्वाचनमा के गर्नुभयो उहाँले? अब हरेक ठाउँमा मेरो क्षेत्रमा त दिना उपाध्याय सहमहामन्त्रीको उम्मेदवारी थियो, उहाँले चुनाव अब चाहिँ विभिन्न कारणवश हार्नुभयो, हामीले उहाँको चाहिँ डटेर लडेर हामीले चाहिँ सहयोग गरेका थियौँ, त हामी सफल हुन सकेनौँ होइन।
हजुर हजुर हजुर,
त्यसपछि हरेक जिल्लामा यो अहिले ललितपुर महानगरको 19 नम्बर वडामा बस्छु, यहाँ वडा अध्यक्षमा चाहिँ नि हाम्रो एकजना पुरानो काङ्ग्रेसी दाई जस्तै कृष्ण कुमार बस्नेतजी हुनुहुन्थ्यो, उहाँले टिकट पाउनुहुन्छ भन्ने कुरामा हामी ढुक्क थियौँ, यो वडामा टिकटै पाइएन। अब त्यहाँ के भन्नुभयो उहाँले? हँसिया हतौडामा भोट हाले, त्यहाँ रुखको उम्मेदवार छैन भनिदिनु भयो।
ल ल हेर्नुहोस् त, त्यहाँ
अब हिजोसम्म भोट मागेर टोल टोल गल्ली गल्ली गएर सङ्गठन गरायौँ, मतदातालाई फकायौँ, यस्तो गर्नुपर्छ हाम्रो यो हो।
लास्टमा काङ्ग्रेस भएर हँसे हटौडामा भोट हाल्नु पर्ने अवस्था।
अन्तिममा हामीले उम्मेदवारै पाएनौँ, हामीले उम्मेदवारै पाएनौँ। यस्तो परिस्थिति
किन यो सेटिङ तपाईँहरूको भित्रभित्र यस्तो सेटिङको विषय छ होइन?
यो हामीलाई केही पनि थाहा छैन।
यो किन, यो खास किन भइरहेको छ?
अनि अब यो बिचमा म भन्दैछु, आज मकवानपुरमा बागमती प्रदेशको सभापतिले हामीलाई के भन्नुभयो भने हामीले गरेको निर्णय केन्द्रले गरेको निर्णय नमानी जति पार्टी छोडेर जानी पार्टी छोडेर भन्नुभयो।
राजनीतिलाई यिनीहरूले के व्यवसाय बनाएको अवस्था हो
बागमती प्रदेशको सभापति इन्द्रबहादुर बानियाले बनाएको काङ्ग्रेस हामी होइनौँ, हामी नेपाली काङ्ग्रेस हौँ।
बानीहरूले? हजुर,
नेपाली काङ्ग्रेसप्रति चाहे एउटा लट्ठी किन नउठोस्, रुखमा चार तारे झन्डालाई माया गर्ने र रुखलाई माया गर्ने मान्छेले जहिले पनि पार्टीलाई भोट हाल्छ, व्यक्तिलाई भोट हाल्ने होइन।
तपाईँले हाल्नुभयो त, तपाईँहरूले हेर्नुहोस् त, काङ्ग्रेसले हाल्नुभयो, हलोले हाल्नुभयो,
बाध्यता गराइदियो, अब हामी हाल्दैनौँ। हिजो हालियो, अब यो केन्द्रीय ऊ हो, यो परिपाटी के मिलाउँथ्यो होला भनेर शेरबहादुरजीको पछि लाग्यो, त्योभन्दा पनि गिर्यौँ हामी।
हेर्नु तपाईँहरूको स्थिति जहिलेको त्यहीले अवस्था छ।
हिजो मकवानपुर क्षेत्र नम्बर 1बाट इन्द्रबहादुर बानियालाई अत्याधिक मतले हामी जिताएका, जुन ठाउँमा काङ्ग्रेस जितेकै थिएन।
हजुर,
त्यसपछि गएर शेरबहादुरजीले उसलाई दिनु भएन, कमल थापालाई टिकट दिनुभयो, हलौँ भोट हाल्नु भन्नुभयो। अहिले बागमती प्रदेशका सभापतिलाई उतातिर चाहिँ नि प्रदेश सभातिर लगेर हालिदिनु भयो, थन्काइदिनु भयो है।
थन्काइदिइरहेको अवस्था।
अब जनता त्यसरी मान्दैनन्। शेरबहादुरजीको खल्तीबाट नाम झिकेर दिएको व्यक्तिलाई उम्मेदवारी होइन कि त्यो ठाउँको स्थानीय जनताले छानेको व्यक्तिलाई टिकट दिनुपर्छ पार्टीले। अब एमाले भित्रको उसको पार्टीभित्रको कुराहरू धेरै छन्।
तपाईँलाई त फेरि हेर्नु त, रासपामा प्रवेश गर्नुपर्छ, यस्तो राम्रो व्यक्ति त रासपामा आउनुपर्छ, रासपाकोसँग भिजन मिल्छ, यो काङ्ग्रेससँग यो 35 वर्षसम्म यो देउबाको र्याल काटेर बसेको पार्टीसँग तपाईँहरू किन लाग्नुहुन्छ भनिरहेको छ नि त फेरि।
भोलि शेरबहादुरजीले बाध्यता गराउनु भयो, विवश भएर हामी जानु पनि पर्ने, जान सक्ने स्थिति पनि आउन सक्छ।
तर भिजन राम्रो छ नि त, हेर्नुहोस् त, रासपाका भिजनहरूमा भिजन राम्रो छ, आफ्नै युवाहरूलाई देशमा राख्नुपर्छ, त्यसपछि आएर अब उहाँहरूले पाउनु पर्ने त मन्त्री क्वार्टरदेखि लिएर यो पनि हामीले सर्वसाधारण जनता जस्तो हिँड्छौँ त्यस्तै हिँड्नुपर्छ भनिरहेका छन्।
अनि भिजन ठिक छ।
यहाँ हेर्नुहोस् त, शेरबहादुर देउवा हिँड्नु पऱ्यो भने 35-40वटा गाडी बोक्नुपर्छ, एमालेका अहिलेका सामान्य प्रधानमन्त्री हिँड्नु पऱ्यो भने 35-40जना गाडी बोकेर हिँड्नुपर्ने अवस्था छ। यो किन यस्तो अवस्था हो? एउटा रासपा जुन नयाँ उदाएको पार्टीमा डर चाहिँ किन छ यिनीहरूलाई?
एउटा कुरा प्रमोदजी तपाईँले सोध्नुभयो, म भन्छु, यदि जनताको मान्छे छ भने रवि लामिछाने पनि दुई दुईचोटि गृहमन्त्री चलाइसकेका मान्छे हो नि।
हजुर, दुईचोटि चुनाव लडेर दुईचोटि अध्यक्ष मोदीले
खोइ ती त एउटा प्लास्टिकको झोला बोकेर तरकारी सब्जी मन्डीमा गएर तरकारी पनि बोक्थे, ठेला गाडामा गएर नयाँ फल जातका फलफुल आयो भने त्यो पनि किन्थे, मकै छोडाएर खान्थे, बाटोमा हिँड्दा पनि मकै पहिला ठाउँबाट मकै किनेर छोडाएर खाएर हिँड्थे।
किन्थे, मकै छोडाएर खान्थे बाटोमा हिँडिरहेको बेलामा। जनतासँग घुलमिल गर्ने व्यक्ति, श्रमदान गर्ने व्यक्ति, हेर्नु त
उनी किन निडर भएर हिँडे भनेर तपाईँले सोध्नुहुन्छ भने जहिले पनि जनताको पक्षमा मात्रै काम गर्छन्, उनलाई डरै छैन, जनताले केही पनि गर्दैन, उनलाई माया गर्छन्, जहाँ गए पनि सेक्युरिटी दिन्छन्।
केही गर्न सक्दैन होइन, माया गर्छन्, जनताले सेक्युरिटी दिन्छन्। अहिले बालेनलाई हेर्नु त, बालेन आउने बेलामा युवाहरूले पुरै तारबार लगाइदिन्छन्।
अब यहाँ चाहिँ नि मेरो आफ्नै एरियामा कुमारी पार्टीमा कहिलेकाहीँ यसो रोडमा उभिएर गफगाफ गरिरहेको बेलामा अब प्रचण्डजी आउँदाखेरि तिनवटा गाडी अगाडि छ, तिनवटा गाडी पछाडि छन् पुलिसको। त्यसरी किन हिँड्या जनताको मान्छे हो भने आउनुहोस् न, हिँडेर हामीसँग गफ गर्नुहोस्, बस्नुहोस्, तपाईँले हामीलाई चित्त बुझाउनुहोस्, तपाईँको पार्टीमा लानुहोस्, हामी जान तयार छौँ त।
हजुर,
देखाउनु पऱ्यो नि, राम्रो खालको काम गरेर देखाउनु पऱ्यो।
तर अझसम्ममा हेर्नु न, रवि लामिछानेको अहिले जस्तो नेताहरूमा जस्तै हर्क साम्पाङ अहिले आएका उदाएका मेयरहरू भयो, गोपी हमाल भयो, त्यसपछि आएर हर्क साम्पाङ, गोपी हमाल, त्यसपछि आएर बालेन शाह, जो जनताहरूसँग मजाले घुलमिल गर्न सक्ने अवस्था छ।
बदमासी गरेको छैन भने गाड चाहिन्छ।
र अहिले रासपाकै रवि लामिछानेले हेर्नुहोस्, हिजो मात्रै चितवनमा धेरै व्यक्तिहरूले पार्टी प्रवेश गरेका छन्, काङ्ग्रेस त्यागेका छन्। किन यस्तो अवस्था सृजना भइरहेको छ? झन् रविलाई त के भन्नुभयो भने सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीले के भन्नुभयो भने एउटा स्याल हुइया थियो अनि एउटा निलो समुद्रमा एउटा बाटाकोमा चाहिँ समुद्रमा चाहिँ निलो पोखरीमा गएर डुबेछ, डुबेसी निक्लिँदाखेरि चाहिँ बाघ हो भनेर निक्लियो, एक लबेडा हानेको गएर अहिले थन्केर बसिया छ भनेर सम्माननीय प्रधानमन्त्रीले भन्नुभयो। यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
त्यो उहाँले उखान टुक्का भन्दा अर्थ केही जान्नुभएको पनि छैन।
हजुर
अब हरेक मिडिया मैले चाहिँ सम्माननीय प्रधानमन्त्रीलाई अहिलेसम्म उहाँको मानहानि हुने खालको कुराहरू केही गरेको पनि छैन र म पदमा हुनुहुन्छ भन्दा पनि भन्दिनँ। उहाँले उखानभन्दा बाहेकको केही गर्न जान्नुभएको पनि छैन। मैले योभन्दा अगाडि तपाईँको कार्यक्रम मार्फत मैले भनिसकेको छु जनतालाई, उहाँको कार्यकालमा यो मुलुकमा एउटा झिङ्गो मर्दैन। विकास निर्माणको कुरा त छोडिदिनु, यो केही हुँदै सपना जस्तो हो होइन।
हजुर
अब म अस्ति मेरो घर हेटौँडा हो, हेटौँडा जाने क्रममा कान्ति लोकपथको बाटो भर्खर खन्न लागेको रहेछ कि, जब यो हिउँदभरि चुप लाएर बस्यो, कसैले कामसाम केही गर्यो गरेन, कसैले हेर्दैन।
हजुर हजुर
अब अहिले दिनको चाहिँ 4 घन्टा बाटो बन्द भनेर लाउँछ, अब दिनभरि काम गर्छ, बेलुका बाढी आउँछ बगाएर लान्छ। त्यो त तपाईँ हामी आम जनताले तिरेको करको पैसा त बगेर गयो नि, काम गरौँ नि अहिले।
गयो। तर हेर्नु न, असार मसान्तमा त काम गराउनु पर्यो नि त, अहिले बजेट पचाउनु परेको छ।
यिनीहरूको काम भनेको काम त्यहाँ गरेको थियो, बाढीले बगाएको थियो, के गर्ने भने बजेट जाति आफू खाने। यो सम्बन्धित मन्त्रालय सबैलाई भनेको है मैले।
हजुर
ऊ हाम्रो अहिले धान रोप्ने बेला भयो, मलको दानु छैन।
छैन,
यसले के चाहिँ राहत दिएको छ जनतालाई? यो सरकारले त राहत जनताको लागि त ऊ भारत पाकिस्तानको युद्ध भयो भन्ने कुरो हुन लाग्यो मात्रै भनेको थियो, अहिले बजारमा ग्यासको सर्टेज छ। जनतालाई आश्वस्त बनाउनु पऱ्यो नि, ढुक्क हुनुहोस् तपाईँहरू, हामी छौँ,
हामी तपाईँहरूको साथमा उभिएका छौँ भन्नु पर्यो।
उभिएका छौँ भनेर भन्नु परेन।
तर रवि लामिछानेले त हेर्नुहोस् कोभिडको बेलामा त उभिए त जनताको साथमै, गाउँ गाउँ गए, बजार बजार पुगे, सडक सडक पुगे होइन, आफैले मास्क लगाएर हिँडे, तर नेताहरूलाई भेट्न पाइएन।
उभिएका थिए, उनले त गरेका थिए। हामीले चार तारे झन्डाको खोल मात्रै ओढे के, नक्कली चार तारे झन्डा बोकेर हिँडेको नेतृत्व गरे पार्टीको नेतृत्व गर्ने नेताहरूलाई मान्दैनौँ। साँच्चीकै बिपी जस्तो भएर आऊ, जनताको घर घर जाऊ, के के समस्या छ बुझ, जनताको समस्यामाथि अनि काम गर, अनि मात्रै तिमीहरूलाई मान्छौँ, नत्र मान्दैनौँ।
तर तपाईँलाई रवि लामिछानेको सुरुदेखि अहिलेसम्म हेरिराख्दाखेरि तपाईँलाई रवि लामिछाने कस्तो व्यक्ति लाग्छ तपाईँलाई?
रवि लामिछाने जनताको मान्छे हुन्, जनताको पक्षमा हिजो टिभीमा कार्यक्रम चलाउँदाखेरि पनि जनताकै आवाजमा बोल्थे, भोलि हिजो इलेक्सन जितेर पछि पनि जनताकै पक्षमा कामहरू गरेका थिए।
हजुर
उनलाई गर्नै दिएन, उनलाई त त्यहाँलाई गृहमन्त्री दिनु भनेको त्यहाँ लर फसाउनु थियो। रविजीको बुद्धि चाहिँ अलिकति त्यतिखेर नपुगेको म जतिको पनि छैन जस्तो लाग्यो मलाई।
हजुर
उनलाई गृह मन्त्रालय लानु भनेको यिनीहरूले फसाउने षड्यन्त्र हो यो।
भनेपछि रविलाई देखाएर
उनी एउटा कुरो गलत भयो, रविजीको गृहमन्त्री सम्हाल्नु हुँदैन थियो, मैले देखाएको छु कुरो, किन जानु पर्थ्यो जनतासँग एकलौटी हुनु पर्थ्यो, त्यो एउटा गलत गर्नुभयो।
जनताको माझ जानु पर्थ्यो उहाँ, त्यो 84मा एकलौटी हुनु पर्थ्यो। हजुर
यिनीहरूले त फसाउन मात्रै लागेका हुन्, काम गर्न दिन लागेका होइन। रविले क्याबिनेटको रविको कुन चाहिँ कुरालाई त्यहाँ निर्णय गराएको थियो यिनीहरूको? रवि जम्मा एकजना थिए, त्यहाँ बोल्नु पनि दिएन
बोल्नै दिएन नि। हेर्नु त संसदमा रविकै केसलाई हेरिराख्दाखेरि जब रवि लामिछानेलाई सहकारी ठगीको पहिलो मुद्दा लगाए, सम्माननीय प्रधानमन्त्री र सूर्य थापाकोमा बसेको जुन संसदीय छानबिन समितिले के गर्यो भने रवि दोषी छैनन् उहाँहरूले भन्यो, सहकारीमा रवि काहीँ पनि दोष भेटाएन भने त्यसपछि त्यहाँ लेखेको छ नि, हेर्नु न त्यहाँ रविको केही दोषै छैन भने सिधै भने।
छ त, त्यो स्पष्ट जनताले बुझ्ने भाषा लेखाएको छ त्यहाँ, दोषै छैन भनेर।
त्यसपछि सम्माननीय प्रधानमन्त्रीले छान्नै पर्दैन पनि भने। त्यो तपाईँ हामीलाई जगजाहेर छ, त्यो सोझो जनतादेखि लिएर आँखा भनौँ नर्मल नदेखिने व्यक्तिले पनि विचार गर्नुपर्ने कुरा।
मैले एउटा कुरा भन्ने
अनि अर्को अलिकति भन्नुहोस् भन्नु, त्यसपछि आएर के गर्यो भने उहाँलाई सङ्गठित अपराधमा लिएर गएर जागे, सङ्गठित अपराधमा नि सङ्गठनमा सहकारीको केही पनि लाग्दो रहेनछ भने।
जा
अब रविले फसाउने कुरो भेटिएन। अब रवि अघि तपाईँले भने जस्तो सडकमा पनि बोले चिच्याए, जनताको कोभिडको बेला नै चिच्याए, टिभीमा पनि चिच्याए, भ्रष्टाचारी भने के हो, स्ट्रिङ अपरेसन के हो होइन
बाटोमा पहिला गए जनतालाई समातेर तारे
तारे होइन, सबै कुरा भत्केको ठाउँमा पनि जनताले समातेर तारे होइन।
तारे उनले गरे।
तर उनलाई के गर्यो भने जब संसदमा उनी गर्जिन थाले, उहाँले के भन्यो भने यदि मैले जनताको रगत र पसिना चुसेको छु भने मबाट पहिलो गर्नुहोस्, मलाई चाहिँ हतगेडी जानुपर्छ, कोही न कोही त जेल जानुपर्छ भनेर आँट गरेर बोल्ने सम्माननीय पूर्व गृहमन्त्री रवि लामिछाने थिए, हो कि होइन?
हजुर हजुर
संसदमा तपाईँले अघि भन्नुभयो संसदमा पनि गर्जिए, तर हेर्नु त संसदमा निलम्बनको निम्ति सम्पत्ति शुद्धिकरण लगाइयो, जसले सम्पत्ति शुद्धिकरण लगायो सङ्गठित अपराधको लगेर कानुनको एउटा लगाएर धब्बा लगाएर रविलाई चाहिँ संसददेखि लिएर सदनदेखि लिएर सडकदेखि लिएर घन्टी नै सिद्ध्याउने प्रयत्न गरे।
गरे।
यसलाई कसरी निहाल्नुहुन्छ?
यो अब मैले दोहोऱ्याइ तेह्राइ कतिचोटि भन्ने, यो रविलाई फसाउने खेल हो। रविजीले एउटा गलत गर्नुभयो, हिजो सरकारमा सहभागी हुनै हुँदैन थियो, मैले देखेँ।
हजुर
अब यो हाम्रै टोलमा हुर्क्यो कि एउटा तोसीमा सानी हाम्रो चेली छिन्, सांसद बनेर गएको, रासोपाबाट चुनाव जितेर गइन्, स्वास्थ्य राज्यमन्त्री भनेर दियो, लोभ्याइदियो।
हजुर,
काम गर्ने एउटा झिङ्गो उनको बोली त्यहाँ खस्न पनि पाएन, उनले केही गर्न पनि पाएनन्।
सुमनाकै कुरा गर्नु, सुमना श्रेष्ठ हेर्नु त, सुमना श्रेष्ठलाई शिक्षा मन्त्री हुँदाखेरि कति भयो,
सुमना श्रेष्ठ शिक्षा मन्त्रीले कति राम्रा कुराहरू ल्याएका थिएन उनले, त्यो कुरो त क्याबिनेटमा सुनवाई नै भएन।
कति राम्रो काम गरिन्।
निर्णयको कुरा त परे जाओस्, यिनीहरूले सुनवाई पनि गरेनन्।
हेर्नुहोस् त, अर्थमन्त्री जस्तो एउटा व्यक्ति हुनुपर्ने रासपामा हेर्नुहोस् त, देश विदेशले चिनेका स्वर्णिम वाग्ले जस्ता व्यक्तिहरू,
स्वर्णिम वाग्ले जस्तोलाई अर्थमन्त्री दिनु पर्थ्यो, बनाउनु पर्थ्यो। अब यो सबै कुरा जति पनि यिनीहरूको अन्याय अत्याचार के गर्ने यो सीमा कटिसक्यो, अब धेरै टिक्नेवाला छैन।
यिनीहरूको सीमा कट्यो। अब काङ्ग्रेस एमाले सकिने भए, तपाईँ आफ्नै पार्टी भए पनि
अब सीमा सिद्धियो यिनीहरूको। काङ्ग्रेस एमाले यही पाराले यसै गरी यही फटाहरूलाई टिकट दिएर फेरि 84मा चुनावमा गयो भने त्यो मेटिहाल्यो नि।
मेटिने भयो यिनीहरूलाई।
यिनीहरूको टेक्निक यिनीहरूको
अब यिनीहरूलाई त सामान्य प्रधानमन्त्री केपी शर्माले मुर्दाबाद र कालो मसुला र भगा जस्तै भगाउँछन्। अब यिनीहरूलाई गाउँ गाउँबाट भगाउँछन्, तपाईँको क्षेत्रबाट भगाउने।
भगाउँछ जनताले, भगाउने।
अब
अब त काङ्ग्रेस त त्यहाँ त जिरो बनाउनु पर्छ, किनभने जनताले चाहेको उम्मेदवारलाई टिकट दिएर आयो भने, सुध्रिएका मान्छे आयो भने हामी जिताउँछौँ।
जिरो बनाउने तपाईँहरू हो, नत्र भने लहट्ने।
शेरबहादुरजीको खल्तीबाट नाम लेखेर ल फलानजी त्यो एउटा क्षेत्रमा गएर उठ भने भरमा अब जनता भोट दिने पक्षमा छैनन्, दिँदैनन्।
तर तपाईँ रवि लामिछानेको खुल्ला समर्थन गर्नुहुन्छ किन? के देख्नुभयो तपाईँले रासपामा?
रवि लामिछानेको भिजन सबै कुरो ठिक छ, उनको गलत भनेको एउटा सरकारमा जानु हुँदैन थियो, त्यो एउटा गर गल्ती गरे, त्यो चाहिँ उनले मलाई यिनीहरूले मलाई फसाउन खोज्या हुन् भनेर पहिले बुझ्नु, उनले स्वीकार्नुपर्छ त्यो।
हजुर, स्वीकार्नुपर्छ। ए हजुर
यदि हामी चाहिन्छ भने
हजुर,
उनले त्यो कुरो स्वीकार्नुपर्छ, मैले यो गलत गरेछु भने स्वीकार्न, रवि पनि सुध्रेर आउनु पर्यो। अब गलत उसको पछि लाग्नु हुँदैन, उनले खबरदारी मात्रै गर्नु पर्थ्यो।
अब के होला? अब हेर्नु त, जनताहरूले भनिरहेका छन् अब रवि लामिछानेको केस के होला? जस्तै तपाईँले भन्नु जाहेरीकर्ताहरूलाई अब पक्राउ गर्नुपर्छ।
तपाईँ ढुक्क हुनुहोस् रवि,
जुन जाहेरीकर्ताहरूले चाहिँ अब कसलाई चाहिँ निवेदन हाल्ने, जाहेरीकर्ता पक्राउ गर्नुपर्छ, यिनीहरूले उल्टो जाहेरी दिनेहरूले पक्राउ गर्नुपर्छ भनिरहेका छन् त।
तपाईँहरू राज्यको चौथो अङ्ग सम्पूर्ण मिडिया पत्रकार साथीहरू ढुक्क भएर भन्नुहोस्, रविजीले सर्वोच्च अदालतबाट मुद्दा जित्नुहुन्छ र फेरि पुनः फर्केर चितवन गरेर राजनीति गर्नुहुन्छ।
हजुर, हस् देवकोटा सर, समय र संवादको निम्ति धन्यवाद।
हस्, धन्यवाद।